Powered by
My second teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। पुष्पलाल स्मृतिमा ओली नेपालका छुट्टा छुट्टै कार्यक्रम। अपमान सहेर पार्टीमा बस्नुको कुनै तुक नरहेको नेता नेपालको भनाई। पार्टीलाई एक बनाउने ओलीको उद्घोष। कोरोनाको तेस्रो लहर आउन सक्ने स्वास्थ्य मन्त्रालयको आकलन। बालबालिकाका लागि सघन उपचार कक्ष र भेन्टिलेटर तयारी अवस्थामा राख्न अस्पतालहरूलाई अपिल। खोप खरिद गर्न एडीबीद्वारा नेपाललाई 19 अर्ब 80 करोड ऋण सहायता प्रदान गर्ने घोषणा। उक्त सहयोगले 68 लाख नागरिक खोपबाट लाभान्वित हुने प्रक्षेपण। साताको अन्तिम दिन नेप्से परिसूचक 18.75 अङ्कले वृद्धि। नेप्से परिसूचक 3000 अङ्कले माथि हुँदा 11 अर्ब बढीको कारोबार। र महामारी उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धानमा थप सघाउन डब्ल्यूएचओको प्रस्ताव चीनद्वारा स्वीकार। डब्ल्यूएचओको प्रस्तावप्रति आश्चर्य प्रकट।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1288 जना निको भएका छन्। हालसम्म नेपालमा संक्रमण मुक्त हुनेको संख्या 6,37,690 पुगेको छ। नेपालमा आज 2714 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 859 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 27,375 रहेको छ। यससँगै कुल संक्रमितको संख्या PCR परीक्षणबाट 6,74,726 जना र एन्टिजेन परीक्षणबाट 52,443 जना पुगेको छ। यस्तै आज 24 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेको संख्या 9,661 पुगेको छ। आज 12,829 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 35,04,191 जनाको PCR तथा 2,78,569 जनाको एन्टिजेन परीक्षण गरिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी एमाले 43औं पुष्पलाल स्मृति दिवस मनाएको छ। पुष्पलाललाई सम्झिएर देशभरका कम्युनिस्टहरूले विभिन्न कार्यक्रम आयोजना गरेर उनलाई सम्झिएका हुन्। यता एमाले पार्टीले भने दुई अलग अलग स्थानमा कार्यक्रम राखेर उनलाई सम्झिएको थियो। कार्यक्रममा माधव नेपालले अपमान सहेर पार्टीभित्र बस्न नसकिने बताएका छन्। उनले पार्टी नाम र चुनाव चिन्हले नभई सुनामले अघि बढ्ने बताए। त्यस्तै अध्यक्ष ओलीले पुष्पलाल र मदन भण्डारीले सार्नुभएको महान विचारहरू कार्यान्वयन गर्न एमाले एकजुट हुनुपर्ने तर्क अघि सारेका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अपमान सहेर पार्टीभित्र बस्न नसकिने चेतावनी दिएका छन्। कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृतिमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता नेपालले पार्टीलाई घरसँग तुलना गर्दै कोही पनि त्यत्तिकै घरबाट निस्कन नचाहने नेता नेपालले स्पष्ट पारे। नेता नेपालले क्रान्तिकारी पार्टी बनाउन हरसम्भव प्रयास गर्ने तर पार्टीभित्र एकताको नाममा अपमान भने सहेर नबस्ने बताएका छन्।
कसले आफूले बनेको घरबाट त्यत्तिकै बाहिर निस्कन चाहन्छ, तर अपमान सहेर कोही पनि बस्दैन। गलत सबै खालका कुकर्महरू हुँदाहुँदै अनि त्यसलाई सहेर कोही पनि बस्नु हुँदैन। त्यो प्रशिक्षण हामीले पाएका छैनौँ।
वरिष्ठ नेता नेपालले बाँदर जुलुस निकाल्ने, कहिले बरन्डामा उफ्रिने नाटक मञ्चन भइरहेको उल्लेख गर्दै त्यसबाट पार्टीलाई मुक्त गर्न नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवसले प्रेरित गर्न सकोस् भनी कामना समेत गरेका छन्। उनले पार्टी एक ढिक्का भएर मात्रै नहुने टिप्पणी समेत गरे। सही वैचारिक जगमा पार्टी उभिएन भने पार्टी एक ढिक्का भएर पनि कुनै अर्थ नहुने उनको तर्क थियो। पार्टी नाम र चुनाव चिन्हले नभई सुनामले अघि बढ्ने नेता नेपालले बताए।
अनि स्थान जनताको सम्मानको रक्षा गर्ने, मर्यादित जीवन सबैले बाँच्न पाउन भन्ने कुरालाई सुनिश्चित गर्ने, अपराधी र यस्ता खालका शोषक सामन्त जाली झेली फटा यस्ता खालका तत्त्वहरू कहिले स्याल भुइँया, कहिले बाँदर जुलुस।
यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 3 साउनमा फ्लोर क्रस गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई मत दिने 22 जनालाई आम माफी दिने घोषणा गरेका छन्। ओलीले बाटो बिराएका भड्किएका साथीहरू भन्दै भनेका छन्, एकताका लागि पुष्पलाललाई सम्झेर भन्न चाहन्छु, सबैलाई एमनेस्टी is granted, जेसुकै भएको होस् एमनेस्टी, आउनुहोस् मिलेर काम गरौँ, ओलीले भनेका छन्। ओलीले पुष्पलाल र मदन भण्डारीले सारेका महान विचारहरू कार्यान्वयन गर्न एकजुट हुनुपर्ने समेत बताए। को कहाँ छौँ छोडिदिउँ, विगतका कुरा छोडिदिउँ, पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका कुरा गरौँ अनि समाधानका कुरा गरौँ, पार्टीको एकताको कुरा गरौँ, ओलीले भनेका छन्।
आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु।
उनले पनि पुष्पलालको 43औं स्मृति दिवसको अवसरमा सम्बोधन गर्दै आन्दोलनले ठूलो क्षति बेहोरेको बताएका छन्। उनले भने, आउनुहोस् आन्दोलन सफल पारौँ। ओली नेपाल पक्षले छुट्टा छुट्टा स्थानमा पुष्पलाल स्मृति दिवस मनाएका छन्। पार्टीको आन्तरिक विवाद फुटको सङ्घारसम्म पुगेको हुँदा एउटै पार्टीमा रहेर पनि दुई समूहमा बाँडिएर एमाले पुष्पलाललाई सम्झिएको छ। त्यस्तै आजै बसेको नेकपा एमाले केन्द्रीय कमिटिले पार्टी एकताका लागि भइरहेको प्रयासलाई निरन्तरता दिने निर्णय गरेको छ। बिहिबार सकिएको बैठकले सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप ग्यावलीले जानकारी दिए। उनका अनुसार विघटित कार्यदलका सदस्यहरूबीच अहिले पनि निरन्तर संवाद भइरहेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता सुदृढ गर्ने गरी विगतका गल्ती बिर्सेर आउन चाहनेहरूलाई विगतका गल्ती बिर्सिएर स्वागत गर्न सकिने बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै सम्पूर्णमा सुसूचित गरेको छ। निषेधाज्ञा खुकुलो भएसँगै भाइरसको जोखिम बढेकाले मन्त्रालयले सचेत रहन आग्रह गरेको हो। तेस्रो लहर आउन सक्ने भएकाले सबै स्वास्थ्य सङ्घ संस्थालाई अक्सिजन, उपचार शैय्या लगायत पूर्वाधार तयारी अवस्थामा राख्न पनि अनुरोध गरेको छ। हेरौँ यो रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भएकाले सचेत रहन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बिहिबार विज्ञप्ति जारी गर्दै निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर बढ्दो देखेकोले तेस्रो लहर आउन सक्ने बताएका हुन्। तेस्रो लहर आउन सक्ने भएकाले सबै स्वास्थ्य सङ्घ संस्थालाई अक्सिजन शैय्या लगायत पूर्वाधार तयारी अवस्थामा राख्न अनुरोध गरिएको छ। मन्त्रालयबाट तेस्रो लहर आएर भयावह स्थिति नआओस् भन्नका लागि सबै स्वास्थ्य संस्थालाई तयारी अवस्थामा राख्न अनुरोध गरिएको अधिकारीले बताएका छन्। तेस्रो लहरले बालबालिकालाई बढी प्रभाव पार्ने भएकोले मन्त्रालयले बालबालिकाका लागि सघन उपचार कक्ष आइसियु र भेन्टिलेटर तयारी अवस्थामा राख्न अपिल समेत गरेको छ। नेपालमा गत चैत दोस्रो सातादेखि दोस्रो लहरको संक्रमणका कारण जनजीवन प्रभावित बनेको छ। संक्रमण रोकथामका लागि भन्दै सरकारले देशका विभिन्न स्थानमा आंशिक तथा पूर्ण निषेधाज्ञा गरेको छ। नेपालमा पछिल्लो समय संक्रमण बढ्दो क्रममा छ। दोस्रो लहर केही साता यतासम्मको तथ्याङ्कमा घटेको देखिए पनि फेरि संक्रमणको ग्राफ बढेको पाइएको हो। भारत लगायत दक्षिण एसियाली मुलुकमा तेस्रो लहरको खतरा बढेको हुँदा नेपालमा पनि यसको संक्रमण फैलन सक्ने आंकलन मन्त्रालयले गरेको छ। त्यसैको पूर्व तयारीमा लाग्न सरकारलाई जनस्वास्थ्यविदहरूले बुधबार 18 बुँदे सुझाव पत्र समेत बुझाएका छन्। नेपालमा अहिलेसम्म 7,24,455 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 6,36,402 व्यक्ति स्वस्थ भई घर फर्किएका छन् भने 9,637 को संक्रमणबाट मृत्यु भइसकेको छ।
नेपाललाई एसियाली विकास बैंकले कोभिड-19 खोप खरिदका लागि 19 अर्ब 80 करोड रुपियाँ ऋण प्रदान गर्ने भएको छ। प्रेस विज्ञप्ति मार्फत उक्त सहायता गर्ने एडीबीले जनाएको हो। उक्त सहयोगले 68 लाख नागरिकलाई खोप लगाउन पुग्ने जनाइएको छ। त्यस्तै अर्थतन्त्रलाई लयमा फर्काउन बैंकले सहयोग गरेको समेत एडीबीले जनाएको छ। हेरौँ पूरा समाचार।
एसियाली विकास बैंकले कोभिड-19 खोप खरिदका लागि नेपाललाई 19 अर्ब 80 करोड रुपियाँ ऋण प्रदान गर्ने भएको छ। एडिबीले दिने उक्त रकमले 15.9 मिलियन डोज खोप खरिद गर्न पुग्ने र 68 लाख नागरिकलाई फाइदा पुग्ने जारी विज्ञप्तिमा जनाएको छ। एडिबीले दिने उक्त सहयोगले नेपालमा नागरिकलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने बैंकका अध्यक्ष मासातो सुङ्गा आसाकावाले भनेका छन्। खोप चाँडै खरिद गरी चाँडोभन्दा चाँडो खोप लगाउन समेत एडिबीले नेपाल सरकारलाई आग्रह गरेको छ। अर्थतन्त्रलाई लयमा फर्काउन बैंकले सहयोग गरेको समेत एडिबीले जनाएको छ। एसिया प्रान्त क्षेत्रमा खोपको पहुँचका लागि एडिबीले विनियोजित गरेको 9 मिलियन डलर मध्ये बाटै नेपालले उक्त ऋण सहयोग प्राप्त गर्न लागेको हो। नेपाल सहितका मुलुकलाई सघाउन सन् 2020मा बैंकले उक्त कोष खडा गरेको थियो। यसैबीच आजै चीनबाट 8 लाख डोज खोप नेपाल आएको छ। नेपाल एयरलाइन्सको वाइड बडी जहाजले चीनको राजधानी बेजिङबाट सो खोप काठमाडौँ ल्याएको हो। बुधबार राति 11 बजे नेपालबाट उडेको जहाज बिहिबार दिउँसो 2:07 बजे त्रिभुवन विमानस्थलमा अवतरण गरेको थियो। यसअघि 25 असारमा चीनबाट पहिलो खेप खोप नेपाल आएको थियो। यो चीनसँग नेपालले किनेको खोप हो। चीनबाट थप खोप लिन आजै जहाज बेजिङ जाँदैछ। यो जहाज राति 11 बजे बेजिङ जाने भएको हो।
साताको अन्तिम दिन नेप्से परिसूचक 18.75 अङ्कले वृद्धि भएको छ। नयाँ आर्थिक वर्ष लागेसँगै वृद्धि हुन थालेको शेयर बजार मापक नेप्से आज 3000 अङ्कमाथि पुगेको हो। साताको अन्तिम कारोबारका दिन बिहिबार नेप्से 18.75 अङ्कले बढेर 3431 बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। कारोबार प्रवृत्ति हेर्दा आगामी साता बजारले नयाँ उचाइ पछ्याउने सम्भावना बढेको विश्लेषकहरूको भनाइ छ। हेरौँ यो रिपोर्ट।
नयाँ आर्थिक वर्ष लागेसँगै वृद्धि हुन थालेको शेयर बजार मापक नेप्से आज 3000 अङ्कमाथि पुगेको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 18.75 अङ्कले बढेर 3004.13 बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यसअघि 2078 जेठ 31 गते नेप्से परिसूचक 3025.83 बिन्दुमा पुगेको थियो। आज पनि कारोबारको मध्यमतिर 3018.15 अङ्कसम्म सूचक पुगेको थियो, तर कारोबार घटबढ हुँदै 3004.31 बिन्दुमा पुगेर रोकिएको छ। कारोबारमा आएका 222 कम्पनीको 5,59,64,062 किता सेयर 11 अर्ब 11 करोड 41 लाख 21 हजार 616 रुपियाँमा कारोबार भएको छ। 120वटा कम्पनीको सेयर मूल्य बढ्दा 92वटा कम्पनीको सेयर घटेको छ। त्यसैगरी 9वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। कारोबार प्रवृत्ति हेर्दा आगामी साता बजारले नयाँ उचाइ पछ्याउने सम्भावना बढेको इन्भेस्टमेन्ट फोरमका अध्यक्ष छोटेलाल रौनियारले बताए। राष्ट्र बैङ्कले ल्याउने मौद्रिक नीति सेयर बजार लगानीकर्ता क्षेत्रमा प्रभावित पार्ने किसिमको नआउने तथा कम्पनीबाट बोनस खाने समय भएकाले अब सेयर बजारको यसअघिका सबै रेकर्ड तोड्दै जाने उनको भनाइ छ। आज वाणिज्य बैङ्क समूहमा वृद्धि भएपछि समग्र नेप्सेलाई उचालेर लगेको छ। त्यस्तै आज जलविद्युत, वित्तीय, निर्जीवन बिमा, म्युचुअल फन्ड समूह सूचक पनि बढेको छ। बिहिबार CADB hydro power development, Nadi group power, mountain hydro Nepal र लक्ष्मी उन्नति कोषको सेयर मूल्य 10%ले बढेको छ। त्यस्तै Pokhara finance, Laxmi equity mutual fund, global आयामी समुन्नत स्किमको सेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकममा कृषि विकास बैङ्क सबैभन्दा बढी 46 करोड 21 लाख छ भने एनआइसी एसिया बैङ्कको 36 करोड 2 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। महामारी उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धानमा थप सघाउन स्वास्थ्य सङ्गठन डब्ल्यूएचओले चीनलाई प्रस्ताव गरेको थियो, तर उक्त प्रस्ताव चीनले अस्वीकार गरिदिएको छ। डब्ल्यूएचओको प्रस्तावप्रति आश्चर्य प्रकट गर्दै प्रयोगशाला सम्बन्धी चिनिया नियम उल्लङ्घन गरिएको चीनले दावी पनि गरेको छ। हेरौँ पूरा समाचार।
कोभिड-19 महामारीको उत्पत्तिबारे थप अनुसन्धान गर्ने विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओको प्रस्ताव चीनले अस्वीकार गरेको छ। डब्ल्यूएचओका प्रमुख डाक्टर टेड्रोस एठानोम गेब्रियसले दोस्रो चरणको अनुसन्धानमा थप सघाउन चीनलाई आग्रह गरेका थिए। चीनका उपस्वास्थ्य मन्त्री जङ इसिनले उक्त प्रस्तावले सहज बुद्धिको अनादर गरेको तथा विज्ञानसँग अभिमान गरेको टिप्पणी गरेका छन्। उक्त योजना राजनीतिक उद्देश्यले आएको दावी जङले त्यसलाई चीनले स्वीकार्न नसक्ने बताए। त्यसो त सन् 2019 को डिसेम्बर महिनामा कोरोना भाइरस फैलिन सुरु भएको वुहान सहरमा यस वर्ष जनवरीमा बल्ल डब्ल्युएचओका विज्ञहरूको एउटा टोली पुगेको थियो। त्यतिबेला उक्त समूहले कोरोना भाइरस कुनै प्रयोगशालाबाट चुहिएर फैलिएको हुन सक्ने सम्भावना नरहेको निष्कर्ष निकालेको थियो। जुलाई महिनाको सुरुमा डाक्टर टेड्रोसले डब्ल्युएचओले गर्ने दोस्रो चरणको अनुसन्धानबारे बोलेका थिए। उनले कोरोना भाइरस पहिलो पटक देखा परेको क्षेत्रका वैज्ञानिक अनुसन्धान संस्थाहरूको परीक्षण गर्ने प्रस्ताव गरेका थिए। बिहिबार पत्रकार सम्मेलनमा बोल्दै जङले डब्ल्युएचओको प्रस्तावप्रति आश्चर्य प्रकट गर्दै त्यो प्रयोगशाला सम्बन्धी चिनिया नियम उल्लङ्घन गरिएको दाबीमा केन्द्रित भएको बताए। चीनले त्यस्ता शर्तहरू मान्न असम्भव भएको भन्दै जङले आफ्नो देशले कोरोना भाइरस उत्पत्ति पत्ता लगाउने सन्दर्भमा छुट्टै विवरण बुझाएको बताएका छन्। सन् 2018मा उक्त प्रयोगशाला स्थापित भएदेखि त्यहाँबाट कुनै भाइरस पनि नचुहिएको अनि कुनै कर्मचारी पनि सङ्क्रमित नभएको उनको दाबी थियो। त्यसो त हालसम्मको कोभिड महामारी सुरु भएपछि विश्वभरि 40 लाख भन्दा बढी मानिसको उक्त भाइरससँग सम्बन्धित कारणले मृत्यु भएको छ। कोरोना भाइरसबारे थप अनुसन्धान गर्न र त्यसको उत्पत्ति पत्ता लगाउने विषयमा डब्ल्युएचओलाई चर्को अन्तर्राष्ट्रिय दबाब परेको छ। केही महिना अघि अमेरिकी राष्ट्रपति जो बाइडनले अमेरिकी गुप्तचरलाई महामारी बारेको अनुसन्धान अझ राम्ररी गर्न निर्देशन दिएका थिए।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।